दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्रीको जवाब सुन्न विपक्षी दलहरू तयार भएको प्रसङ्गबाट। नेपाली कंग्रेससँगै विपक्षी दलहरू उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको जवाब सुन्न तयार भएका छन्। विपक्षी दलहरूको आज बसेको बैठकले सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछानेको संलग्नता बारेमा छानबिनका लागि संसदीय समिति बनाउने सहमति भएको छ। समितिको कार्यदेश टियुआर बनाउन 4 सदस्यीय कार्यदल समेत बनेपछि विपक्षी दलहरू गृहमन्त्रीको जवाब सुन्न तयार भएका हुन्। तर संसद सरकारी बिजनेसमा प्रवेश गर्न टियुआर बनेर समिति बनिसक्नुपर्ने विपक्षी दलहरूको अडान छ। कंग्रेस प्रमुख सचेतक रमेश लेखक भन्छन्, माननीय गृहमन्त्रीले बोल्नका लागि धेरै दिनदेखि समय माग्नु भएको छ। सभामुखले बोल्न दिनुभयो भने हामी सुन्न तयार छौँ। समिति नबन्दै गृहमन्त्रीले बोल्न चाहे सभामुखले कार्यसूचीमा राखेर नभई प्रारम्भमा बोल्न दिनुपर्ने उनीहरूको अडान छ। आज 7 नम्बरमा राखिएको छ, तर हामीले चाहेको कार्यसूची अन्तर्गत होइन। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने प्रारम्भमा नै बोल्न दिनुभयो भने हाम्रो तर्फबाट कुनै बाधा हुँदैन। सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने माग गर्दै कंग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। बिहिबार सभामुखले विपक्षीको नाराबाजीका बीच संसद अगाडि बढाउन खोजेपछि कंग्रेसले जसपा नेपाल, राप्रपा, लोसपा लगायतका विपक्षी दलहरूको समेत साथ खोजेको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीको जवाब सुन्न विपक्षी दलहरू तयार भएका छन्। दर्शक महानुभावहरू, मनमैजुमा ट्राफिक प्रहरीको हत्या प्रकरणमा 13 वर्षीय बालक सहित 7 जना पक्राउ परेका छन्। तपाईहरुमाझ राख्नुपर्ने आज थुप्रै समाचारहरू छन्। रवि लामिछाने सरकार र संसद सम्बन्धी ठूला ठूला समाचारहरू आएका छन्। रवि लामिछानेले संसदमा के बोलेका छन् यसबारेमा पनि तपाईहरुलाई हामीले अगाडि जानकारी दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँको तारकेश्वर 9 स्थित मनमैजुमा मृत फेला परेका ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 16 स्थित अष्टनारायण हल पछाडि 22 धाराको जंगलबाट भाग्न लागेको अवस्थामा हवाई फायर गरी पक्राउ गरिएको आज प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। 13 वर्षीय बालकसहित अन्य 6 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरले जानकारी दिनुभयो। पक्राउ पर्नेहरूमा भक्तपुर चागनारायण 1 घर भएका 21 वर्षीय आइती भन्ने सचिन परियार, नुवाकोट दुप्चेश्वर गाउँपालिका घर भएका 18 वर्षीय अञ्जली श्रेष्ठ, स्याङ्जा आँधीखोला गाउँपालिका 3 की 21 वर्षीय विपना बसन्ती भनिने वसुन्धरा कार्की, स्याङ्जा आँधीखोला गाउँपालिका 3 कै 56 वर्षीय नुनमाया कार्की, नुवाकोट तादे गाउँपालिका ओखरे घर भएका 21 वर्षीय बुद्ध लामा तामाङ, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 1 का 30 वर्षीय अमृत तामाङ र उदयपुर घर भएका 13 वर्षीय बालक रहेको प्रहरीले जनाएको छ। प्रहरीले बालकको नाम भनी खुलाएको छैन। उनीहरू सबै बालाजु, जरङ्खु, मनमैजु लगायतका क्षेत्रमा सडक पेटीमा निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घिमिरेको शव शुक्रबार तारकेश्वर नगरपालिका 9 मनमैजुमा भेटिएको थियो भने गत बिहिबार ड्युटी सकेर कार्यालयबाट निस्किएका प्रहरी जवान घिमिरे त्यसयता कार्यालय फर्किएका थिएनन्। शुक्रबार अपराह्न स्थानीयले खबर गरेपछि प्रहरीले घिमिरेको शव घटनास्थलबाट त्रिवी शिक्षण अस्पताल लगेको थियो भने उनको टाउको र शरीरका विभिन्न भागमा चोट देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका एक घर भएका घिमिरे सामाखुसी डेरा गरी बस्थे। अनुसन्धानका क्रममा लुटपाट, महिलासँगको विवाद लगायतका कारणले हत्या भएको हुन सक्ने प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, दिनदहाडै प्रहरीको हत्या गरिएको छ। त्यो हत्यामा बालकलाई समेत संलग्न गराइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीको जवाब सुन्ने विपक्षी दलहरूले निर्णय गरिसकेपछि भने चित्त नबुझे सदन चल्न नदिने बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। गृहमन्त्री रवि लामिछानेलाई एकछिन बोल्न दिने र एकछिनमा उनले चित्त बुझ्ने गरी जवाब नदिएमा उनलाई रोकिनेछ र संसद अवरुद्ध फेरि गरिनेछ भन्दै बताइएको छ। उनलाई बोल्दैमा बीचमा आधा रोकेर संसद अवरुद्ध गर्ने कंग्रेसले घोषणा गरेको छ। दर्शक महानुभावहरू, आज गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्दैछन्। उक्त संसदमा बोल्ने क्रममा गृहमन्त्रीले चित्त बुझ्दो जवाब नदिए बीचमै रोकेर संसद अवरोध गरिनेछ, नाराबाजी गरिनेछ कंग्रेसका एक नेताले बताए। दर्शक महानुभावहरूले गृहमन्त्री रवि लामिछानेको पछाडि नेपाली कंग्रेस पनि लागि परेको छ। सहकारी प्रकरणबारेमा संसदीय छानबिन समिति बनाउन लागि परेको कंग्रेसले संसदमा रवि लामिछानेलाई बोल्न दिने बताए तापनि उनले चित्त बुझ्दो जवाफ नदिएमा भने संसद अवरुद्ध गरेर प्रधानमन्त्री प्रचण्डमाथि पनि प्रश्न उठाइने बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले 7 गते विश्वासको मत लिने भएका छन् भने विश्वासको मतलाई पनि कंग्रेसले अवरुद्ध गर्ने योजना भने बनाइसकेको छ। यद्यपि गृहमन्त्री रवि लामिछाने सम्बन्धी छानबिन समिति बनाउन प्रधानमन्त्री प्रचण्ड पनि तयार भइसकेका छन्। उनीमाथि छानबिन समिति बन्नुपर्छ भन्ने प्रचण्डको धारणा छ, नत्र भने संसद नै नखुल्ने, आफूले विश्वासको मत पनि लिन नपाउने भएपछि प्रधानमन्त्री प्रचण्ड डराएका छन्। नेपाली कंग्रेसले संसदमा प्रधानमन्त्री प्रचण्डलाई पनि विश्वासको मत लिन नदिने, त्यति बेला पनि संसद अवरुद्ध गर्ने बताएपछि भने प्रधानमन्त्री प्रचण्ड डराएका हुन्। दर्शक महानुभावहरू, गृहमन्त्रीको जवाब सुन्ने विपक्षी दलहरूले निर्णय गरेका छन् र चित्त बुझ्दो जवाब नदिएपछि उनलाई बीचमै रोकेर संसद अवरुद्ध गरिने पनि निर्णय भएको छ। सहकारी ठगी प्रकरणमा सरकारले संसदीय छानबिन समिति बनाउने भएपछि गृहमन्त्री रवि लामिछाने सङ्कटमा परेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीचको छलफलमा समिति बनाउने सहमति भएपछि गृहमन्त्री रवि लामिछाने सङ्कटमा परेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले यसअघि पोखराको सूर्यदर्शन र बुटवलको सुप्रिम सहकारीका सर्वसाधारणको अपचलनमा नाम जोडिएको भन्दै गृहमन्त्री एवं रासपाका सभापति रवि लामिछानेको समेत संलग्नताको संसदीय छानबिन समितिको माग गर्दै आएको थियो भने जसका विषयमा अनुसन्धान गर्ने हो कि उक्त व्यक्ति गृहमन्त्रीमा रहिरहने हो भने उसका बारेमा छानबिन गर्न कठिन हुने भएकाले सो पदमा नबस्ने विगतको परम्परा रहेको छ। दर्शक महानुभावहरू, यदि रवि लामिछानेमाथि संसदीय छानबिन गठन भई उनीमाथि छानबिन थालियो भने उनले राजीनामा दिने बताएका छन् र सरकारबाट बाहिरिने बताएका छन्। तपाईहरूले साँचो सुन्नुभयो, सहकारी ठगी प्रकरणमा संसदीय छानबिनको आवश्यकता नै रविका कारणले भएकाले उनी पदमा रहँदा उनी आफैलाई अप्ठ्यारो हुने अवस्था हुन्छ, त्यसकारण उनले राजीनामा दिन सक्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, रासपाका तर्फबाट डाक्टर स्वर्णिम वाग्ले र कंग्रेसका तर्फबाट सांसद जीवन परियार बसेर टीओआर बारेमा छलफल भएको थियो भने टीओआरमा नै कुरा नमिल्दा अन्तिम अवस्थामा भने बैठक भाँडिन खोजेको छ, जसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको अडानमा सहमति जनाएका छैनन्। अहिले रवि लामिछाने भने ठूलो समस्यामा परेका छन्। दर्शक महानुभावहरू, प्रचण्डले पनि अब रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्ने बताएपछि रविले सरकार छाड्ने अथवा राजीनामा दिन सक्ने बताइसकेका छन्। यद्यपि यसबारेमा थप अपडेट आउन बाँकी नै छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि सामाजिक सञ्जालमा एकाएक चर्चामा आएका छन्। गौशाला चोकमा सडक क्षेत्रमा अतिक्रमण गरी बनाएका घरहरूमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। बालेन शाहले यसको निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, घरहरूलाई कसरी फालेको छ तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। सडक किनारामा अतिक्रमण गरी बनाएका घर तथा पसलहरूमा महानगरपालिकाले आज बिहान डोजर चलाएको भने अतिक्रमित संरचना हटाउन 4वटा डोजर प्रयोग गरिएको छ। डोजर चलाइँदा सवारी आवागमन पनि सहज भएको छ। काठमाडौँ महानगरपालिकाको मेयर बनेपछि बालेन शाहले अतिक्रमित संरचना हटाउने र सार्वजनिक सम्पत्ति संरक्षण गर्ने अभियान चलाएका हुन्। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले गौशालादेखि एयरपोर्टतर्फ जाने सडकसम्म खण्डका सीमा क्षेत्रमा परेका घरहरू भत्काउन सुरु गरिएको जानकारी दिएका छन्। आज पहिलो दिन 6वटा घरहरू भत्काइएको छ। दर्शक महानुभावहरू, भूमाफियासँगै अन्य केही नेताहरूको आडमा बनाइएका घरहरू भत्काइएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले गौशाला चोक सडक अतिक्रमण गरेर बनाइएका घरहरू भत्काउन 35 दिन अगाडि सूचित गरेको थियो भने 15 दिनदेखि माइकिङ गरेर पनि भत्काउन भनेको थियो, तर घरधनीले आफै नभत्काएपछि महानगरले डोजर चलाएको नगर प्रहरी प्रमुख पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने आफ्नो निर्णयमा अडिग देखिन्छन्। भूमाफिया होस् अथवा नेताको आडमा होस्, जुनसुकै व्यक्ति भए पनि सरकारी जग्गामा घर जग्गा बनाई अतिक्रमण गरेर बसेको पाइएमा उनीमाथि कडाभन्दा कडा कारबाही गरिनेछ र साथमा उहाँहरूको घरहरू पनि भत्काइनेछ भन्दै बालेन शाहले बताउनु भएको छ। दर्शक महानुभावहरू, आज संसदमा रवि लामिछानेले कंग्रेसलाई मुखभरिको जवाब दिने भएका छन्। रवि लामिछानेलाई बोल्न दिइने भएपछि रवि लामिछानेले आफ्नो वक्तव्य तयार पारेका छन् र उनले आफूले के के बोल्ने विषयमा सूची समेत तयार पारेका छन्। पछिल्लो समय गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा मुछेपछि भने उनी आक्रोशित भएका छन्। आज कंग्रेसलाई मुखभरिको जवाब दिने रवि लामिछानेको योजना छ। दर्शक महानुभावहरू, रवि लामिछानेले आज संसदमा बोल्न पाउनेछन्। उनले संसदमा बोल्ने क्रममा नेपाली कंग्रेसले आफूमाथि लगाएको झुटा आरोपका बारेमा खण्डन गर्नेछन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, त्यसैगरी कंग्रेस महामन्त्री गगन थापाले समेत कडा जवाफ दिने भएका छन्। सहकारीमा मेरो नाम मुछिएको छैन, प्रमाण छन् भने देखाउनुस् भनेर उनले संसदमै बोल्नेछन् र नेपाली कंग्रेसलाई आफूमाथि प्रमाण बिनाको आरोप लगाएको भन्दै माफी माग्नुपर्ने समेत गृहमन्त्रीले माग गर्ने बताइएको छ। यत्तिकै अरूमाथि आरोप लगाएर अरूको बदनाम गर्न पाइँदैन। नेपाली कंग्रेसमा जुन भ्रष्टाचार करार भएका सांसद छन् उनीहरूले पनि मेरो विरोध गरेका छन्, उहाँहरूको त्यो औचित्यमाथि समेत प्रश्न उठाइनेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, केही समय अगाडि संसद बैठक अवरुद्ध गर्ने क्रममा नेपाली कंग्रेसका नेताहरू जुन भ्रष्टाचारमा करार भएर उनीहरूलाई कारबाही समेत गरिएको थियो, उनीहरूले पनि रवि लामिछानेको उठेर विरोध गरेका थिए। यस विषयमा पनि रवि लामिछानेले आज संसदमा बोल्ने भएका छन् भने दर्शक महानुभावहरू, विशेष गरी रवि लामिछानेले आज कंग्रेसका सभापति शेरबहादुर देउवाको समेत सम्पत्ति छानबिन गर्नुपर्ने, कंग्रेसका नेताहरूमाथि पनि छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्ने माग राख्न सक्ने सम्भावना समेत रहेको बताइएको छ। रासोपाका केही नेताहरूले यसबारेमा जानकारी गराएका छन्। दर्शक महानुभावहरू, रासोपाका नेताहरूका अनुसार भने आज गृहमन्त्रीले संसदमा कंग्रेसका नेताहरूको सम्पत्ति छानबिनका लागि प्रक्रिया अगाडि बढाउने अथवा पुराना फाइलहरू खोल्ने समेत निर्णय गर्न सकिने बताइएको छ। आजको संसद बैठक रोचक रहनेछ। यद्यपि आज पनि कंग्रेसले संसद बैठक अवरुद्ध गर्न सक्छ, किनभने बारम्बार कंग्रेसले सदनमा गृहमन्त्रीलाई बोल्न दिने बताउँछ। पछि संसद बैठक बसिसकेपछि भने कंग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। यसबारेमा तपाईहरूलाई बताइरहन नपर्ला, हामीले पहिलेका केही दिनमा यसबारेमा देखिसकेका छौँ। दर्शक महानुभावहरू, आज गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्ने भएका छन् र संसदमा बोल्ने क्रममा कंग्रेसले चाहेका सबै प्रश्नहरूको उत्तर दिनेछन्। कंग्रेसले सोधेका सबै प्रश्नहरूको उत्तर दिनेछन्। सवाल जवाफ हुनेछ। सवाल जवाफमा गृहमन्त्रीले कंग्रेसले जे प्रश्नको उत्तर चाहेको छ त्यो सबै प्रश्नको उत्तर आज दिने भएका छन्। दर्शक महानुभावहरू, यसबारेमा गृहमन्त्री रवि लामिछानेले विवरण तयार पारिसकेका छन् र कंग्रेसलाई के के जवाब दिनुपर्छ भन्ने प्रतिवेदन तयार पारेर संसदमा जाने तयारी गरेका छन्। दर्शक महानुभावहरू, अहिले संसद बैठक सम्बन्धी थप अपडेट आउन बाँकी छ। तपाईहरूलाई अगाडि जानकारी गराउँदै जानेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, विदेशमा रहेका नेपालीहरूका लागि एउटा ठूलो खबर आएको छ। सरकारले किर्गिस्तानको राजधानी बिश्केक र वरपरको क्षेत्रमा रहेका नेपाली नागरिकलाई घरभित्रै रहन आग्रह गरेको छ। गत शुक्रबार हिंसात्मक आक्रमण भएपछि त्यहाँको सरकारले बाहिर ननिस्किने अपिल गरेको भनी पाकिस्तान स्थित नेपाली राजदूतावासका अनुसार त्यहाँ रहेका सबै नेपाली सकुशल छन्। उक्त राजदूतावासले शनिबार एक सूचना जारी गर्दै किर्गिस्तानको बिश्केकमा पछिल्ला केही दिनमा भएका घटनाका सन्दर्भमा करिब 280 को संख्यामा खास गरी बिश्केक र वरपर रहनुभएका नेपाली हाल सकुशल रहनुभएको छ र स्थिति सामान्य नरहुन्जेल निवास घर बाहिर ननिस्किन आग्रह गरेको छ। दूतावासले कुनै किसिमको समस्या परेमा उक्त देशमा रहेका स्थानीय नेपालीसँग वा इस्लामाबाद स्थित दूतावासको प्रत्यक्ष सम्पर्कमा रहन अनुरोध गरेको छ। साथै दूतावासले कुनै जानकारी, सल्लाह वा सहयोग आवश्यक परेमा राजदूतावासको फोन नम्बर 9251 26 10 321मा वाट्सएप समेत र इमेल eonislamabad@mofa.gov.np मा सम्पर्क गर्न सकिने जनाएको छ। बिश्केकमा चिकित्सा शास्त्र अध्ययन गरिरहेका भारत, बंगलादेश, पाकिस्तान मुलुकका विद्यार्थी रहेका छात्रावासमा आक्रमण भएपछि दूतावासले उक्त आग्रह गरेको छ। किर्गिस्तानमा रहेका नेपालीलाई घर बाहिर ननिस्किन अपिल गरिएको छ। दर्शक महानुभावहरू, सुनको भावले आज फेरि उच्च रेकर्ड बनाएको छ। गत बिहिबार त्यसअघिका सबै रेकर्ड तोडेर प्रति तोला 1,40,000 पुगेको सुन शुक्रबार 700ले घटेको थियो भने आज फेरि तोलामा 1,600 रुपियाँले बढेर 1,40,900 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा नेपाली बजारमा पनि असर परिरहेको छ। चाँदीको मूल्यमा पनि नयाँ रेकर्ड बनेको छ। अघिल्लो कारोबार दिन शुक्रबार प्रति तोला 1,800 रुपियाँमा कारोबार भएको चाँदी आज भने 1,110 रुपियाँ पुगेको छ। सुनको भाउ हालसम्मकै उच्च भएको छ भने एकै दिन 1600ले बढेको छ। गुणस्तरीय शिक्षाको आधार इसिडी शिक्षामा सुधार भन्ने नाराका साथ एकल प्रदर्शन गर्दै आएको नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईलाई शिक्षा मन्त्री सुमना श्रेष्ठले भेटेकी छन्। प्रदर्शन स्थल माइती घरमा चापागाईलाई भेट्न पुगेर शिक्षा मन्त्री सुमनाले माग जायज भएको भन्दै आफ्नो ध्यानाकर्षण भएको बताएकी थिइन्। यो विषय हामीले पनि उठाएको विषय हो, यो निकै महत्त्वपूर्ण छ र शिक्षा मन्त्रालयको ध्यानाकर्षण पनि भएको छ भन्नुभएको छ। प्रदर्शन स्थलमा रहेका नेपाल समाजवादी पार्टीकी नेता मानुषी एमी भट्टराईले भनिन्, चापागाईले प्रारम्भिक बाल विकास इसिडी तहलाई 3 तहको बनाउनु पर्ने, तालिम प्राप्त शिक्षक राख्नुपर्ने, दिवा खाजाको रकम बढाउनु पर्ने लगायतका 5 बुँदे माग राख्दै प्रदर्शन गरिरहेका छन्। उनले प्रदर्शन गरेको आज पाँचौं दिनमा शिक्षा मन्त्री सुमना श्रेष्ठ भेट्न गएकी थिइन् भने उनले नेपाली समाजवादी पार्टीले उठाएका कतिपय मागलाई सम्बोधन हुने गरी नीति तथा कार्यक्रममा समेटेको समेत बताएकी थिइन्। तर चापागाईको प्रदर्शनमा साथ दिन गएका नेपाल समाजवादी पार्टीका नेताहरूले सरकारी विद्यालयमा पढ्ने बालबालिकालाई प्रारम्भिक बाल विकास तथा शिक्षा इसिडी कार्यक्रम र निजी विद्यालयमा पढ्ने बालबालिकाहरूलाई प्ले ग्रुपदेखि युकेजीसम्मको शिक्षामा सरकारको दोहोरो नीति देखिएकाले त्यसलाई सच्याउनु पर्ने समेत बताएका छन्। यसबारेमा शिक्षा मन्त्री सुमना श्रेष्ठ सकारात्मक देखिनु भएको छ। एकल प्रदर्शन गरिरहेका चापागाईलाई भेट्न शिक्षा मन्त्री सुमना श्रेष्ठ माइतीघर पुगेसँगै भने त्यहाँका प्रदर्शनकारीहरू खुसी भएका छन्। उनलाई भेटेर ती 5 बुँदे मागहरू सम्बोधन गर्न माग गरिएको छ। दर्शक महानुभावहरू, सहकारी प्रकरणमा उपप्रधानमन्त्री रवि लामिछाने र समग्र सहकारी समस्याबारेमा छानबिन गर्न बन्ने संसदीय कार्यदेश टिओआरमा दलहरूबीच सहमति जुट्न गाह्रो भएको बताइएको छ। कार्यदलको बैठक आफ्नो दलमा छलफल गर्ने गरी सकिएको छ भने कार्यदलमा सरकारका तर्फबाट कानुन मन्त्री पदम गिरी, कंग्रेसका जीवन परियार, एमालेका महेश बर्तौला र रासोपाका शिशिर खनाल छन् भने कार्यदलको बैठकमा कंग्रेस नेता ज्ञानेन्द्र कार्की पनि सहभागी भएका थिए। कार्यदलमा कंग्रेसले छानबिन समितिको टिओआरमा लामिछानेको नाम समावेश गर्नुपर्ने अडान लिएको छ भने एमाले कुनै पनि हालतमा नाम राख्न नहुने अडान लिएको छ। कार्यदलको बैठकपछि कंग्रेसको आन्तरिक बैठक बस्दैछ भने सभापति शेरबहादुर देउवासँग छलफल गरेर कंग्रेस महामन्त्री गगन कुमार थापा संसदीय दलको कार्यालय पुगेका छन्। प्रमुख सचेतक रमेश लेखक पनि कार्यालय पुगेका छन्। टिवार तय गर्न बनेको कार्यदलको बैठकमा सहभागी महामन्त्री जीवन परियार र नेता ज्ञानेन्द्र कार्कीलाई पनि बोलाइएको छ। दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसले टिवारमा सहमति नजनाउँदा अथवा सहमति नहुँदा फेरि संसदीय छानबिन समिति बन्न नसक्ने अवस्था समेत देखिन थालेको छ। किनभने त्यसमा रवि लामिछानेको नामलाई संलग्नता गर्न नेपाली कंग्रेसले माग गरेको छ र यसमा नेकपा एमाले भने प्रश्न उठाएको छ। संसदीय छानबिन समितिमा गृहमन्त्रीको नाम आउनु हुँदैन भन्ने एमालेको अडान छ भने नेपाली कंग्रेसले गृहमन्त्रीको नाम नै किटेर छानबिन समिति गठन गर्नुपर्ने अडान लिएको छ। दर्शक महानुभावहरू, यी दुई पक्षबीच यो एक विषयमा सहमति नहुँदा अहिले संसदीय समिति भाँडिन सक्ने सम्भावना भने देखिन्छ। भूमाफियाको विश्वासमा परेर झापास्थित गिरिबन्धु टी स्टेटको जमिन खरिद गर्न लगानी गरेकाहरू सर्वोच्च अदालतको आदेशले अन्यलमा परेका छन्। सस्तो मूल्यमा आकर्षक ठाउँको जग्गा पाउने प्रलोभनमा परेर करोडौं रुपियाँ बैना दिएका सर्वसाधारण पैसा फिर्ता नहुने चिन्तामा परेका हुन् भने गिरिबन्धुको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले गत माघ 24मा खारेज गरेको थियो। वैशाख 29मा सर्वोच्चले हदबन्दी छुट पाएको उक्त जमिन दुरुपयोग गर्न मात्र होइन, बाँझो राखेको भेटी पनि सरकारकै स्वामित्वमा ल्याउने गरी परमादेश जारी गरेपछि जग्गा पाउने आशमा बिचौलियालाई पैसा बुझाएकाहरू तनावमा परेका छन्। उनीहरूमध्ये कतिपयले बैना रकम फिर्ताका लागि ताकेता गर्न थालेका छन् भने पहुँच र प्रभाव नभएकाहरू पैसा फिर्ता नहोला कि भन्ने चिन्तामा छन्। जग्गा किन्न बैना रकम बुझाइएका मध्ये झण्डै आधा दर्जनलाई हामीले भेटेका थियौँ भने तीमध्ये धेरैजसो नाम सार्वजनिक गर्दा बेचौलिया पैसा फिर्ता नदिने डरले खुलेर बोल्न चाहेनन्। केही कानुनी झमेलामा फसिने डरले सार्वजनिक हुन चाहेनन्। जग्गा किन्न लगानी गरेका बिर्तामोडका एक व्यवसायीले भने व्यापारदेखि सर्वसाधारण लगायत करिब 500 हाराहारीले गिरिबन्धुको जग्गा किन्न करोडौं लगानी गरेको बताउँछन्। दर्शक महानुभावहरू, उक्त करोडौं लगानी भने अब डुब्ने भएको छ। यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि मुछिएका छन् र दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्ने, उनीमाथि कारवाही हुनुपर्ने माग बढिरहेको छ। नेपाली कंग्रेसले पनि केपी ओलीमाथि प्रश्न उठाएको छ। केपी ओलीमाथि छानबिन हुनुपर्छ र कारवाही हुनुपर्छ भन्दै नेपाली कंग्रेसले माग पनि गरेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई केपी ओलीले अब 5 वर्ष नै प्रधानमन्त्री बनाउन सक्ने बताएका छन्। मिसन 84मा केपी ओलीसँगै प्रधानमन्त्री प्रचण्ड पनि रहन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्ड केही समयका लागि मात्रै प्रधानमन्त्री बनेका छन्। आधा कार्यकालका लागि प्रधानमन्त्री बनेका छन्। अब आधा कार्यकाल मात्र होइन, पुरै कार्यकाल प्रधानमन्त्री बनाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। पुरै कार्यकाल प्रधानमन्त्री बनाउन एमाले तयार छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, त्यसै गरी अब मिसन 84 पछि पनि केपी ओलीसँगै प्रचण्ड हुने बताइएको छ। प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली मिलेका छन् र उनीहरू मिलेसँगै अब मिसन 84 पनि सँगै हुने बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका केही नेताहरूले त प्रधानमन्त्री प्रचण्डलाई 5 वर्ष नै प्रधानमन्त्री बनाउने अथवा पुरै कार्यकाल नै प्रधानमन्त्री बनाउने निर्णय भइसकेको समेत बताएका छन्। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, सीके राउत रवि लामिछानेको पक्षमा उभिएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके चन्द्रकान्त राउतले संसद रङ्गमञ्च जस्तो मात्रै भइरहेको बताएका छन्। काठमाडौँको नेपाल ल क्याम्पसमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संसदमा बोल्न निषेध कसैले पनि गर्न नहुने भन्दै नेपाली कंग्रेसले खाली गृहमन्त्री रवि लामिछानेलाई मात्र टार्गेट गर्नु गलत भएको बताएका छन्। उनले भनेका छन्, मैले पनि पटक पटक भन्ने गरेको छु, यो संसद रङ्गमञ्च मात्र भयो है भनेर संसदमा बोल्न दिनुपर्ने हो। दोष होला नहोला कुरा छुट्टै छ, तर बोल्न निषेध कसैले पनि गर्नु हुँदैन जस्तो लाग्छ। छानबिन त अरू जो कोहीले पनि गर्न सकिन्छ, त्यही भएर एउटा मानिसलाई मात्र टार्गेट गर्न हुँदैन। उनले संसदमा साँडेको जुधाई जस्तो भएको भन्दै ठूला ठूला पार्टी कुस्ती खेलेर बस्दा आफूहरू भने अप्ठ्यारोमा परेको बताएका छन्। दर्शक महानुभावहरू, अहिले रवि लामिछानेको पक्षमा सीके राउत उभिएका छन् र उनले भनेका छन्, रवि लामिछानेले बोल्न पाउनुपर्छ, उहाँलाई बोल्न दिनुपर्छ, उनीमाथि आरोप लागिसकेपछि प्रष्टीकरण पनि दिन पाउनुपर्छ भन्दै उहाँले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापा आक्रोशित बनेका छन्। रवि लामिछानेको नाम नै तोकेर संसदीय छानबिन समिति बनाउन एमाले तयार नभएपछि गगन थापा आक्रोशित बनेका हुन्। गृहमन्त्री जस्तो पदमा रहेको व्यक्तिले सहकारी घोटालामा मुछिएको छ अथवा सहकारी घोटाला गरेको छ, पैसा ऋण लिएको छ, गृहमन्त्री जस्तो पदमा बसेको व्यक्तिले यस्तो गर्दा जनताले कसलाई विश्वास गर्ने? रविमाथि छानबिन भएन भने अथवा उनको नाम किटेर छानबिन समिति बनाइएन भने संसद अवरुद्ध जारी नै रहनेछ भन्दै गगन थापाले बताउनु भएको छ। दर्शक महानुभावहरू, गगन थापाले आफ्नो आक्रोश व्यक्त गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि आरोप लगाएका छन्। ओलीले गृहमन्त्रीमाथि छानबिन समिति बनाउन रोक लगाएको समेत बताएका छन्। दर्शक महानुभावले त्यसैगरी गगन थापाले केपी ओलीमाथि समेत छानबिन हुनुपर्ने बताएका छन्। केपी ओली पनि सहकारी प्रकरणमा छन् कि भन्ने अथवा सहकारी प्रकरणमा जोडिएका छन् कि भन्ने आशंका लाग्न थाल्यो भन्दै उहाँले बताउनुभयो। किनभने रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन किन अहिले एमाले तयार भइरहेको छैन, एमाले यस पछाडिको कारण बताउन सकेको छैन। अब एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि छानबिन प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्दै गगन थापाले बताउनुभयो। दर्शक महानुभावहरू, यद्यपि गृहमन्त्री रवि लामिछानेको नाम नै तोकेर संसदीय छानबिन समिति बनेन भने कंग्रेसले संसद अवरुद्ध गरिरहन्छ, संसदमा कसैले पनि बोल्न पाउँदैन र गृहमन्त्री रवि लामिछानेले पनि बोल्न पाउँदैनन् र साथमा प्रधानमन्त्री प्रचण्डले पनि विश्वासको मत लिन पाउँदैनन् भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले ठूला ठूला कामहरू गरिरहेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बिजुली बजार पुल क्षेत्र धोबी खोलामा सरसफाई गरेका छन् भने वर्षाको बेलामा पानीको भाव नथुनियोस् र खोला क्षेत्र पनि सफा देखियोस् भन्ने उद्देश्यले सफाई गरिएको हो। पहिलो चरणमा खोलाबाट प्लास्टिक जन्य नकुइने फोहोर र दुवै किनाराबाट झारपातहरू हटाउने काम भइरहेको छ। दोस्रो चरणमा सम्बन्धित वडाहरूले खोलाबाट माटो निकाल्ने तयारी छ। बाढी आउँदा खोला किनाराका बस्ती डुब्ने भएकाले माटो पनि निकाल्ने तयारी भइरहेको र 10 नम्बर वडाका अध्यक्ष रामकुमार केसीले यसबारेमा जानकारी दिनुभएको छ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत यसबारेमा जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, खोला नाला सफा पार्न अहिले बालेन शाह लागि परेका छन्। गनाउने खोलालाई अहिले राम्रो बनाउने बालेनको लक्ष्य छ। खोलामा सफा पानी बगोस् भन्ने हाम्रो अपेक्षा छ भन्दै उहाँले बताउनु भएको छ र यसका लागि हामी दिनरात खटिरहेका छौँ भन्दै बालेन शाहले बताउनुभयो। खडेरीका कारण चितवन राष्ट्रिय निकुञ्जमा पानीका स्रोत सुक्दै जान थालेपछि वन्यजन्तु समस्यामा परेका छन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले निकुञ्ज र मध्यवर्ती क्षेत्रमा रहेका साना ठूला 134वटा ताल तलैयामा पानीको सतह घट्दै गएपछि वन्यजन्तुलाई समस्या भएको बताउनु भएको छ। उनले प्राकृतिक र निकुञ्जले बनाएका कृत्रिम तालसहित सिमसार क्षेत्र नदी खोलामा पानीको सतह घटेको उनले बताएका छन्। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा उनले लामो समयसम्म पनि पानी नपरेकाले पानीको सतह घटेको बताउनु भएको हो। चर्को घामले बाष्पीकरण भएर जाने तर पानी नपर्दा ताल तलाएको पानीको सतह घटेको उनले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जमा पानीका स्रोत सुक्न थालेसँगै वन्यजन्तु भने ठूलो समस्यामा परेका छन्। प्रमुख विपक्षी नेपाली कंग्रेसले रवि लामिछाने संलग्न गोर्खा मिडिया ग्रुप र त्यसमा लगानी भएको रकम निकालिएका सहकारीको बारेमा संसदीय छानबिन आवश्यक भएको भन्दै त्यसबाहेक अरू सहमति हुन नसक्ने अडान लिएको छ। कानुन मन्त्रालयमा दिनभर भएको कार्यदलको बैठकमा संसदीय छानबिन समितिको कार्यदेशमा यी विषय राख्नेमा कुरा नमिलेको हो। कंग्रेसले गृहमन्त्रीलाई मातहत निकायले अनुसन्धान र बयान गराउन नसक्ने भएकाले संसदीय छानबिन आवश्यक रहेको प्रश्न पारेको छ। कार्यदलभित्र कार्यदेशमा रविको नाम राख्नेहरू अरू सबै विषयमा सहमति भएको भनेर सत्ता पक्षले कुरो प्रचार गरेको भन्दै कंग्रेस नेतृत्वले गृहमन्त्री र उनी संलग्न संस्थामा भएको सहकारी बचत अपचलनको बारेमा संसदीय छानबिन आवश्यक रहेकाले अरू विषयमा हुने सहमतिको अर्थ नरहेको बताएका हुन्। कार्यदलका सदस्य जीवन परियार सहितका नेताहरूले दिनभरको छलफलमा निष्कर्षबारेमा संसदीय दलमा महामन्त्री गगन थापा सहितका नेताहरूलाई ब्रिफिङ समेत गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री संलग्न रहेको संस्थाको अपचलन र उनको संलग्नताकै बारेमा किटेर मात्र छानबिन समिति गठन हुने कंग्रेसको अडानपछि सहमति प्रयास अवरुद्ध भएको छ। दर्शक महानुभावहरू, 30 वर्षीय नेपाली नागरिकले 28 वर्षीय श्रीमतीलाई निर्ममतापूर्वक कुटपिट गरेको घटना सार्वजनिक भएको छ। आरोपितले आफ्नी श्रीमतीको अरू कसैसँग सम्बन्ध रहेको आशंका गरेका थिए। यही आशंकाका कारण उनले धारिलो ब्लेडले श्रीमतीको गुप्ताङ्ग छेडेर दुईवटा फलामको किला ठोकेर त्यहाँ पित्तलको ताला लगाइदिएका छन्। घटना भारतको महाराष्ट्रको पिपरी चिटवटमा भएको भने गत मे 11 का दिन यी व्यक्तिले आफ्नै श्रीमतीको अर्कैसँग प्रेम सम्बन्ध रहेको आशंकामा आफ्नै श्रीमतीलाई कुटपिट गरी हातखुट्टा बाँधेका थिए। यसपछि आरोपीले धारिलो ब्लेड लिएर श्रीमतीको गुप्ताङ्गमा दुईवटा प्वाल बनाएर फलामको किला हाले अनि त्यसमा ताला लगाए। भारतीय मिडियाका अनुसार यसपछि पनि उनले आफ्नो क्रूरता जारी राखेर श्रीमतीलाई कुटपिट गरिरहे। महिलाले मद्दतका लागि चिच्याउन थालिन् र भुइँमा रगतले लतपत अवस्थामा पीडाले कराउन थालिन्। महिलालाई अस्पताल लगिएको थियो जहाँ अहिले उनको उपचार भइरहेको छ। महिला गम्भीर घाइते भएपछि उनले प्रहरी चौकीमा उजुरी दिएकी थिइन्। पीडक र पीडित नेपाली नागरिक भएको खुलाइ पनि घटना संवेदनशील भएको हुनाले थप पहिचान भने खुलाइएको छैन। आरोपी नेपाली युवा चौकीदारीको काम गर्छन् भने महिला गृहिणी हुन्। भारतीय दण्ड संहिता आइपिसीको विभिन्न धाराहरू अन्तर्गत उनी विरुद्ध मुद्दा दर्ता भएको छ। ताइवानको संसदमा सांसदहरूबीच आवश्यक सुधारको विषयलाई अथवा व्यवस्थालाई लिएर कुटाकुट भएको छ। ताइवानका नवनियुक्त राष्ट्रपतिलाई चिङटे संसदको बहुमत बिना नै कार्यभार सम्हाल्नु अघि गएको शुक्रबार सांसदहरूबीच कुटाकुट भएको हो। संसदमा सांसदहरू चिच्याउँदै एकअर्कालाई कुटपिट र धकेलाधकेल गरेका थिए। संसदमा सुधारका लागि मतदान गर्नु अघि लेजिस्लेटिभ च्याम्बर बाहिर उनीहरू त्यसरी प्रस्तुत भएका हुन्। त्यसपछि त्यो झडप संसदभित्र पनि चलेको थियो।
दर्शक महानुभावहरू, नेपाली कंग्रेसले रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन नभए प्रधानमन्त्री प्रचण्डलाई पनि विश्वासको मत लिन नदिने बताएको छ। यदि रविमाथि संसदीय छानबिन समिति गठन भएन भने प्रधानमन्त्री प्रचण्डले पनि विश्वासको मत लिन पाउँदैनन्। हामीले प्रधानमन्त्री प्रचण्डले पनि विश्वासको मत लिने बेलामा संसद घेराउ गर्नेछौँ। संसदमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत लिन दिने छैन भन्दै नेपाली कंग्रेसले जनाएको छ। दर्शक महानुभावहरू, 7 गते अथवा भोलि मात्रै प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिँदैछन् भने अहिले उक्त अभिव्यक्तिपछि प्रधानमन्त्री प्रचण्ड पनि डराएका छन्। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका विभिन्न नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई भने विश्वासको मत लिन नदिने बताएका छन्। उनले विश्वासको मत लिनु अगाडि संसदीय छानबिन समिति गठन हुनुपर्छ। यदि गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन भएन भने हामीले सरकार पनि चल्न दिँदैनौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, सदन चल्न दिँदैनौँ, सदनमा अवरोध कायमै रहनेछ र प्रधानमन्त्री प्रचण्डले पनि विश्वासको मत लिन नपाउने कंग्रेसको अडान छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।